नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदा झैँ आज पनि हामीले यस अङ्कमा वास्तवमा शिक्षा कस्तो हुने, विद्यालय शिक्षाका समस्याहरू कस्ता कस्ता छन्, विद्यालय शिक्षा जारी हुनमा को बाधक बनिरहेको छ र त्यसको साथसाथै अब विद्यालय शिक्षालाई सुधार गर्नको लागि विशेष गरी प्रहरको भूमिका के हुने, यिनै विषयमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ विश्वनिकेतन माविका प्रधानाध्यापक तथा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन काठमाडौँका जिल्ला अध्यक्ष, साथै काठमाडौँ महानगरपालिकाका शिक्षक महासङ्घका सचिव र हेरम्बुराज कणेलसँग आज हामी छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
सर आराम हुनुहुन्छ?
एकदम ठिक छु, सन्चै छु।
तपाईँ एउटा धन्नै 1903तिर होला, 2003तिर तपाईँको विद्यालय स्थापित भएको विश्वनिकेतन मावि भन्दाखेरि एउटा ऐतिहासिक विद्यालयको चाहिँ प्रहरको जिम्मेवारीमा हुनुहुन्छ।
2003। हजुर
मैले अघि भने जस्तै तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, साथै काठमाडौँ महानगरपालिकाको एउटा तपाईँहरूको शिक्षकहरूको छाता सङ्गठन शिक्षक महासङ्घको सचिवमा पनि जिम्मेवारी हुनुहुन्छ।
हजुर। हो,
त्यसो भन्दै गर्दा तपाईँ लामो समय शिक्षा क्षेत्रमा हुनुहुन्छ। तपाईँले बनाएका पढाएका विद्यार्थीहरू पनि देश विदेशमा अब विश्वको विभिन्न कुना काप्चामा चाहिँ आफ्नो क्षेत्रबाट योगदान दिइरहेका छन् समाजलाई, देशलाई। त्यसो भन्दै गर्दा हेरम्बु सर, वास्तवमा शिक्षा भनेको के होला?
शिक्षा भनेको ज्ञानको ज्योति हो र समग्र समाजलाई रूपान्तरण गर्ने एउटा माध्यम हो र शिक्षाले नै अँध्यारोबाट उज्यालोतर्फ, प्रतिगमनबाट अग्रगमनतर्फ र हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक रूपान्तरण होस्, चाहे आर्थिक रूपान्तरण होस्, चाहे विकास निर्माणका कामहरू होस्, त्यसलाई लुब्रिकेटिङ गरिदिने माध्यम भनेको चाहिँ वास्तवमा शिक्षा हो।
हजुर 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 हजुर,
हेर्नुहोस्, शिक्षा अपरिहार्य छ।
शिक्षा अपरिहार्य छ। अहिले तपाईँलाई लाग्छ हिजोको शिक्षाको स्थिति र अहिलेको शिक्षाको स्थितिमा धेरै परिवर्तन भएको छ?
धेरै परिवर्तन भएको छ। अब पहिलाकोमा भन्दा अब अहिले चाहिँ विश्वको समय, परिवेश, विज्ञान, प्रविधि, आविष्कार, नवीनतम उपलब्धिहरू होइन, नवीनतम यो क्रियाकलापहरू त्यो प्राप्त गर्नमा धेरै परिवर्तन भएको छ।
हजुर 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 हजुर
साथसाथै अलिकति नैतिक शिक्षा, अनुशासन शिक्षा, संस्कारीका पाटाहरू चाहिँ अलिकति फेरि भुत्ते बन्दै त्यो अलिकति चाहिँ हराउँदै त्यो चाहिँ अलिक बिरानो हुँदै गएको छ।
हजुर, त्यो चाहिँ अलिकति हराएर गयो कि? हजुर, त्यो चाहिँ अलिकति पछाडि पछाडि हट्दै गएको नैतिक शिक्षा अलिकति त्यस्तै।
हजुर हजुर,
अब अहिले सुनिन्छ नि कहिलेकाहीँ विश्वविद्यालयमै प्राध्यापकहरूले कुटे खाइरहेको होइन, त्यस्ता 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 विश्वविद्यालयमै प्राध्यापकहरू असुरक्षित भइरहेको होइन, त्यस्ता अलिकति कम नम्बर दिएको उसमा होइन, त्यस्ता समस्याहरू छन्।
हो, हेर्नु, उदेक लाग्दो कुरा हो। हो हो हो
त्यहाँनिर कता कता हामीले यसो पछाडि फर्केर हेर्दाखेरि नैतिक शिक्षा चाहिँ अलिकति ल्याकिङ भयो कि त्यो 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 विषयलाई चाहिँ अब हामीले चाहिँ हिजोको समयमा त मोरल एजुकेसन भनेर नैतिक शिक्षा भनेर पाठ्यक्रममै समावेश थियो।
हो, ल्याकिङ हो, एकदम त्यो हो हो हो
अब भोलि पनि अब नयाँ शिक्षा ऐन, नयाँ विद्यालय शिक्षा ऐन आउँदै गर्दा ती विषयहरूलाई पनि समावेश गरेर अनिवार्य गर्नुपर्ने हो कि?
हो, होइन, त्यो त राख्नै पर्ने छ। अहिले चाहिँ नैतिक शिक्षा थियो, पहिला संस्कृत थियो, संस्कृत चाहिँ अनिवार्य विषय थियो, 1 देखि 8 सम्म पुगा, 4 देखि 8 सम्म पढाइ हुन्थ्यो।
हजुर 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 हजुर
ती विषयहरूमा हामी शुद्ध आचरणको हुनुपर्छ, हामी संस्कारी हुनुपर्छ, हामीले अग्रजहरूलाई सम्मान गर्नुपर्छ, ज्येष्ठ नागरिकहरूप्रति हामीले श्रद्धा गर्नुपर्छ भन्ने किसिमले सबै कुराले झुटो बोल्नु हुँदैन, हामीले साँचो बोल्नुपर्छ, काटमार गर्नु हुँदैन, हिंसालाई प्रश्रय दिनु हुँदैन भन्ने किसिमका कुराहरू थिए, सिकाइन्थ्यो।
हजुर, सम्मान गर्नु, झुटो बोल्नु हुँदैन, यस्ता कुराहरू त्यहाँ सिकाइन्थ्यो सानै बच्चादेखि।
त्यस कारण त्यो हो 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 फेरि हो गर्नुपर्ने हो हो आछ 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 हो
तर ती कुरा नसिकाएपछि बच्चा चाहिँ अलिकति चाहिँ नैतिक शिक्षा, शिक्षकलाई सम्मान गर्नुपर्ने, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्ने, यी कुराहरूबाट अलिकति समस्याग्रस्त हो कि भन्ने समस्या सिर्जना भएको छ। र हामीले के कुरा गरौँ भने अब सरकारले भोलिको दिनमा पाठ्यक्रम परिवर्तन परिमार्जन गर्दाखेरि ती विषयहरूलाई समावेश गरेर गयो भने मलाई लाग्छ एउटा असल नागरिक, एउटा ग्लोबल सिटिजन बनाउन त्यो विषयले सहज गर्छ भन्ने, सहिलो बनाउँछ भन्ने हाम्रो ठहर हो।
हो गर्नुपर्छ। अलि अगाडि यो सरकारले चाहिँ अहिले पाठ्यक्रम विकास केन्द्रले सामाजिक तथा मानव मूल्य शिक्षा भनेर अलिअलि त्यसमा राख्न खोजेको चाहिँ छ।
हजुर हजुर, त्यो केही छ,
अनि कक्षा 11-12 मा सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर यसलाई चाहिँ व्यवहारिक कुरा अलिकति दिने भनेको छ।
केही पाठहरू समावेश गर्न खोजेको छ
तर के भने सानैदेखि बालबालिकाहरूमा परेको चाहिँ छाप चाहिँ त्यो हो नि, पछिसम्म चाहिँ त्यो दिगो हुन्छ, रहन्छ।
होइन? बच्चालाई त सानैदेखि सिकाउनु पऱ्यो नि। पछि चाहिँ पछि पढ्नको लागि पढिन्छ क्या,
सानोमा नहुने भएपछि पछिमा त हो पढ्नलाई पढिन्छ, नम्बर ल्याउनलाई पढिन्छ होइन। त्यस कारण चाहिँ त्यो ज्ञानमा सम्पूर्ण छाप बस्नको लागि अमिट छाप बसेर हो आफूमा एकदम सकारात्मक परिवर्तन ल्याउनको लागि चाहिँ अथवा तलैदेखि रहनुपर्छ।
हजुर, छाप त्यसको तलैदेखि सिकाउनुपर्छ। हजुर हजुर
त्यो अलिकति पाठ्यक्रम विकास केन्द्रले सरकारले त्यसलाई समावेश गर्नको लागि चाहिँ अलिक ध्यान दिनुपर्ने देखिन्छ।
त्यो अब त्यसो भन्दै गर्दा हेरौँ सर, अब व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भने जस्तै अवस्था उस्तै उस्तै छ।
शिक्षाको अवस्था चाहिँ परिवर्तन भएन। हजुर,
पुरानै विद्यालय शिक्षा ऐन धन्नै 3-4 दशक अगाडिको
हो, 54 वर्ष अगाडिको हेर्नु त।
चाहिँ शिक्षा ऐनले चाहिँ काम गरिरहेको छ।
हो हो हो
हामी चाहिँ नयाँ व्यवस्थामा छौँ, नयाँ प्रक्रियामा छौँ, नयाँ विधिमा छौँ, तर हामीलाई बाँध्ने जुन नियम छ त्यो चाहिँ पुरानै छ।
हो हो
त्यसको लागि तपाईँ जस्तै शिक्षकहरूले, देशैभरिका शिक्षकहरूले लामो आन्दोलन गर्नुभयो।
हो, हजुर
शिक्षकहरूका समस्याहरू छन्, विद्यालय शिक्षा ऐनमा अलिकति नयाँ आओस्, अग्रगामी शिक्षा ऐन आओस्, शिक्षालाई आमूल परिवर्तन गर्ने किसिमले आओस् भने तपाईँहरू आन्दोलित हुनुभयो नि।
हजुर।
अब हामीले सुनेका छौँ फेरि पनि तपाईँको छाता सङ्गठन शिक्षक महासङ्घले पनि आन्दोलनको आँधीबेरी ल्याउने चाहिँ उद्घोष गरेको हामीले सुनेका छौँ। के लाग्छ अब फेरि तपाईँ जस्तै शिक्षकहरूले फेरि आन्दोलन गर्ने बेला भयो हेरौँ सर?
प्रवीण सरले राम्रो कुरा अहिले उठाउनुभयो। जस्तै अब शिक्षा क्षेत्र भनेको चाहिँ हरेक दिन विश्वमा परिवर्तन भइरहेको हुन्छ।
हजुर हजुर
तथ्याङ्कहरू, त्योभित्रका प्रविधिहरू अनि शिक्षण विधिहरू यो हरेक दिन चाहिँ भन्दैन यो चाहिँ एकदम डाइनामिक, एकदम चलायमान, एक परिवर्तनशील हुन्छ।
हजुर
अब तर शिक्षा क्षेत्रमा भने विश्वमा जुन देशले शिक्षालाई पहिलो प्राथमिकता दिएको छ त्यो देश हरेक कुरामा चाहिँ एकदमै अगाडि बढेको पाइन्छ।
हजुर हजुर
जस्तै स्क्यान्डिनेभियन कन्ट्रिज भन्यौँ होइन, फिनल्यान्ड, नर्वे, स्विडेन, डेनमार्क, यी के देशहरू, सिङ्गापुर भनौँ, दक्षिण कोरिया, चीन, जापान, अमेरिका, अस्ट्रेलिया, जसले शिक्षालाई चाहिँ एकदम पहिलो प्राथमिकता दिएका छन्।
हजुर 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 हजुर
तर नेपालमा भने पञ्चायती व्यवस्थाको 2028 सालको शिक्षा ऐन 2000 पुरानो अवस्थाको त्यतिखेरको जकडिएको मानसिकताको निरङ्कुशता तानाशाही अवस्थाको त्यसलाई किसिमका गाइडेड गर्नलाई त्यसलाई निर्देशित गर्ने किसिमका बुँदाहरू समावेश भएका नै ऐन छ।
हजुर हिजोको अवस्थाको पुरानै दर्राको हजुर
हेर्नुहोस्, 2046 साल 47 सालमा पुनः प्रजातन्त्र आयो, ठुलो आन्दोलन भएर, 62-63मा जनआन्दोलन दुई भएर देशमा चाहिँ भनेदेखि अब लोकतन्त्र आयो, 2065 जेठ 15 गतेबाट देशमा गणतन्त्र आयो।
हजुर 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 हजुर
यसरी व्यवस्था बदलियो। तर शिक्षा क्षेत्रलाई गाइडेड गरेर अहिलेको नयाँ विश्व अन्तर्राष्ट्रिय मार्केटमा बिक्न सक्ने किसिमको, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको शिक्षालाई गाइडेड गर्ने चाहिँ शिक्षा ऐन चाहिँ उही छ।
अवस्था हजुर
त्यसकारण यसलाई अब समय सापेक्ष बनाउनु पर्छ भनेर पटक पटक शिक्षक महासङ्घले आन्दोलनको आह्वान गरेर अर्थात् शिक्षकका पेसागत सङ्गठनहरूले आन्दोलन गरे।
हजुर
आन्दोलन गर्दा सरकारले पटक पटक चाहिँ भनेदेखि 2075मा, 2078मा, 2080मा सम्झौता गर्यो।
सम्झौता गर्यो,
त्यो सम्झौता गरेका कुरा सरकारले त्यहाँ चाहिँ उप प्रधानमन्त्री, शिक्षा मन्त्री, अर्थमन्त्री लगायत जिम्मेवार व्यक्तिहरू, त्यसमा चाहिँ भने राजनीतिक दलका प्रमुख सचेतकहरूसहित उहाँहरूलाई साक्षी राखेर त्यस कारण चाहिँ सम्झौता भयो, सहमति भएका कुराहरू नै कार्यान्वयन गर्नुहोस् भनेर भनिसकेपछि त्यसलाई चाहिँ अब एउटा रद्दीको टोकरीमा फालिदिए जस्तो भइसकेपछि
तर हजुर राखेर सम्झौता गर्यो, तर अन्त्यमा कार्यान्वयन गर्न सकेन सरकारले। भनेपछि हेरौँ सर, अब तपाईँ जस्तै आम शिक्षकहरूको ठहर चाहिँ शिक्षकसँग हिजो गरेका सम्झौताहरू जति पनि कार्यान्वयन त हुन सकेनन्, त्यस कारणले अब आन्दोलनको विकल्प छैन भन्ने हो।
त्यसलाई हो होइन। अब कुरो के हो भनेदेखि अहिले सरकारलाई अर्को नयाँ कुरामा सहमति गर्ने, सम्झौता गर्ने भन्दा पनि तिमीले गरेका कुराहरू इमान्दार बन, तिमीले शिक्षकहरूलाई भने झुक्याउन सकिँदैन।
हजुर हजुर
अब विश्व धेरै अगाडि बढिसक्यो अहिले, कहाँ जस्केलोमा कहाँ कुनामा कुन तरिकाका भएका कुराहरू त सम्पूर्ण कुरो थाहा हुन्छ।
हजुर हजुर हजुर
आजकल मिडियाहरूले सारा थाहा हुन्छ, एक कान दुई कान मैदान भएर पुग्छ भनेदेखि तपाईँहरूले त्यसरी चाहिँ भनेदेखि सम्झौता गरेका कुराहरू गर्नुहोस् भन्ने कुरा भयो र यसलाई समय सापेक्ष बनाउने, किनकि शिक्षकहरूलाई जहाँ अलिकति श्रद्धा गरिएको छ, जुन पेसा सम्मानित बनाएको छ, जुन पेसा आदरणीय बनाएको छ र शिक्षकहरू उच्च मनोबलका साथ, इनर्जी सिनर्जीका साथ एकदम उत्प्रेरित भएर, इन्सपायर भएर चाहिँ कक्षा कोठामा प्रवेश गर्दा त्यो सबै कुरा रिफ्लेक्सन झल्किन्छ र त्यहाँ चाहिँ अलिकति शिक्षा क्षेत्रमा भइसकेपछि
हजुर हो हजुर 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 झल्किन्थ्यो। तर हेरौँ सर, त्यसो भन्दै गर्दा तपाईँ जस्तै शिक्षकहरूलाई अघि भन्नुभयो अग्रगामी शिक्षा ऐन भन्दै गर्दाखेरि तपाईँहरूले आफ्ना माग मुद्दाहरू स्वाभाविक छ उठाउँदै गर्दाखेरि यहाँ कस्तो किसिमको राजनीतिक दलहरूबाटै शिक्षक पूर्व शिक्षा मन्त्रीबाटै अथवा समितिकै मान्छेहरूबाट पनि शिक्षा ऐन होइन शिक्षक ऐनको माग भयो, शिक्षक ऐन भन्ने आरोप लगाइयो क्या,
होइन, यो चाहिँ वास्तवमा भन्ने हो भने त्यसलाई अलिकति यो अलिकति अन्याय हुन्छ।
त्यो भाष्य सिर्जना गरियो क्या।
हेर्नुहोस्, यो शिक्षक महासङ्घले उठाएका कुरा र अहिले आउन लागेको चाहिँ भनेदेखि विद्यालय शिक्षा सम्बन्धी ऐनभित्रका कुराहरू हेर्ने हो भने अहिले महासङ्घले हामीले जस्तै नेपालको संविधान 2072 को धारा 31 मा शिक्षालाई मौलिक हक अधिकारको रूपमा भनिएको छ र आधारभूत तहसम्म अर्थात् कक्षा 8सम्म अनिवार्य निःशुल्क शिक्षा र माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनेको छ।
हजुर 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 हजुर
त्यसै गरी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 आएर पनि विद्यालय शिक्षालाई निःशुल्क बनाऊ भन्यो।
हजुर हजुर
त्यसैलाई पूरकको रूपमा शिक्षा अब यो अनिवार्य तथा नियमावली 2077 आयो, हामीले अहिले त्यसलाई आधार देऊ, जस्तै विषयगत शिक्षक, तहगत शिक्षक अनि शैक्षिक सामग्रीहरू विद्यालयमा भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार, व्यवस्थापकीय पक्षहरूलाई चलाउन सक्ने किसिमको बजेट विनियोजन गर।
अनि ती आधारहरू मानेर तपाईँहरूले चाहिँ माग गर्नुभयो। हजुर हजुर
हरेक देशमा हेर्नु न, कम्तीमा 20% बजेट चाहिँ शिक्षामा चाहिँ लगानी गर्नुपर्छ भन्ने किसिमको भनेको छ।
भन्छ, तर नेपालमा घटाउँदै ल्याइएको छ।
यहाँ घटाउँदै चाहिँ भनेदेखि अब 10.75% सङ्घले, अब 2% जति स्थानीय तहले, 1% जति प्रदेशले भन्दाखेरि करिब 14% जति शिक्षामा छ जम्मा।
हजुर
अब 20% पुर्याउने यो दियो भनेदेखि त बाबा अहिले विद्यार्थीले, अभिभावकले, सङ्घ सङ्गठनहरूले सबैले निःशुल्क शिक्षा ऐन भने तिमीहरूले अलिकति नाम मात्रको भने पनि अभिभावकको नाममा भने पनि किन लिन्छौ त भनेको छ कि हेर्नुहोस्।
हजुर हजुर
त्यसकारण यी कुराहरूलाई पनि एड्रेस गर्ने तरिकाको पनि अहिले मागमा छ। निःशुल्क शिक्षा भन्छौ भने त्यसलाई व्यावहारिक रूपमा पनि निःशुल्क बनाउनको लागि सामुदायिक विद्यालयहरूका रिसोर्सफुल बनाऊ हो, त्यही भने हेर्नु।
निःशुल्क शिक्षा भन्ने बित्तिकै त संस्थागत विद्यालयहरू बन्द गर्नुपर्ने होला नि, होइन र?
त्यसकारण त्यही भएर त्यो बनाऊ तिमीहरूले भनेछन् छन् त्यो हो, त्यही भएर हो
त्यो कारणले अब नेताहरूको आफ्नै विद्यालय छन् अनि त अब निःशुल्क शिक्षा त उहाँले लेख्नै चाहनुहुन्न। निःशुल्क भन्ने बित्तिकै एउटा मात्रै विद्यालय हुने भयो, एक थरी मात्रै विद्यालय हुने भयो नेपालमा।
त्यही भएर प्रवीण सर अलिकति यो आन्दोलनलाई कमजोर बनाउनको लागि भनेर शिक्षकहरूले आफ्नो मात्रै माग उठाउँछन्, यिनीहरूले आफ्नो लागि भएपछि अनि पुग्यो फुमन्तरका बाचा भए जस्तो आफ्नो कुरा राख्यो भने भनेका छन्।
त्यो भाष्य सिर्जना गरिएको हो, त्यो मिथ्या हो। हजुर
तर वास्तवमा भने यो विद्यार्थी मैत्री, शिक्षक मैत्री, अभिभावक मैत्री, 21औँ शताब्दीको समय सापेक्षको विश्व बजारमा बिक्न सक्ने किसिमको अग्रगामी शिक्षा ऐन जारी गर भने हो।
हजुर भन्ने आम शिक्षकहरूको सबैको माग त्यही नै हो त्यो, तर त्यसलाई अलिकति मिथ्या किसिमको भाष्य सिर्जना गरिएको छ।
हेर्नुहोस्, त्यो माग त्यो हो, त्यसलाई अलिकति ट्विस्ट गरेर क्या, किनभने भाषा सिर्जना गरेर।
ठिकै छ हेरौँ सर, अब हामी अर्को विषयवस्तु, तपाईँ एउटा ऐतिहासिक स्कुलको प्र हुनुहुन्छ,
हजुर
भनिन्छ अझै पनि त्यो किसिमको भाष्य सिर्जना गरिएको छ, सामुदायिक विद्यालयमा शिक्षकहरूले कम मेहनत गर्नुहुन्छ, अब त्यति धेरै छैन, त्यस कारणले विद्यार्थीहरूको अलिकति रोजाइ चाहिँ अभिभावकको रोजाइ पनि संस्थागत विद्यालय बनेको छ भनेको छ, त्यो सुनिन्छ बाहिर। तर हामीले पनि सुन्यौँ तपाईँको विद्यालयमा अस्ति पनि एउटा न्युज आयो, विश्वनिकेतन स्कुलमा भर्नाको समयमा त्यहाँ चाहिँ झनै लाठीचार्ज गर्नुपर्ने स्थिति सिर्जना भयो।
हो हो।
तपाईँको विद्यालयमा कतिजना विद्यार्थी छन्?
विक्रम सम्वत 2003 साल माघ 19 गते सरस्वती पूजाको दिन स्थापना भएको विश्वनिकेतन माध्यमिक विद्यालय आफैमा एउटा ऐतिहासिक विद्यालय हो र अहिले 79औँ वर्षमा यो विद्यालयको जुन स्थापना वर्ष चलिरहेको छ र अहिले विश्वनिकेतन माध्यमिक विद्यालयमा करिब 4500 विद्यार्थीहरू बाल विकासदेखि कक्षा 12सम्म 4500 विद्यार्थीहरू अध्ययनरत छन् भने ती विद्यार्थीहरूलाई अध्यापन गर्नको लागि चाहिँ 160 जना शिक्षक तथा विद्यालय कर्मचारीहरू चाहिँ हामी कार्यरत छौँ।
एउटा ऐतिहासिक विद्यालय, 4500 विद्यार्थी छन्, 160 जना त्यति।
हजुर छौँ।
ए
र यो यहाँ अहिले यहाँले ऐतिहासिक भनिसक्नुभयो, हुन पनि हो। यो विद्यालयमा स्वर किन्नरी तारादेवी, वरिष्ठ गायक प्रेमध्वज प्रधान, त्यसगरी 2015 सालमा एसएलसी उत्तीर्ण गर्नुभएका केदार भक्त माथेमा वरिष्ठ शिक्षाविद, 2020 सालमा त्यहाँबाट एसएलसी उत्तीर्ण गर्नुभएका पटक पटक अर्थमन्त्री हुनुभएका डाक्टर रामशरण महत,
हजुर हजुर राम शर्मा,
भर्खरै केही महिना अगाडि बित्नुभएका पूर्व मन्त्री तीर्थराम डङ्गोल, त्यसै गरी काठमाडौँ महानगरका निवर्तमान मेयर विद्यासुन्दर साके, त्यसै गरी अब स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ जो एकदम चर्चित नायक हुनुहुन्थ्यो, नलिना चित्रकार पप गायिका, त्यसै गरी अब वरिष्ठ हृदय रोग विशेषज्ञ डाक्टर अरुण सायमी, त्यसै गरी खेलकुद क्षेत्रका विराज महर्जन जो साफ गेम फुटबलमा जिताउने चाहिँ भनेदेखि क्याप्टेन, यसरी हरेक क्षेत्रमा मैले त्यो प्रतिनिधिमूलक मात्रै नामले उत्पादित भए र यसरी त्यसकारण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन यो त नासासम्म पनि ख्यातिप्राप्त हरेक क्षेत्रमा चाहिँ भनेदेखि चाहे जङ्गी आर्मी क्षेत्र होस्, प्रहरी होस्, शिक्षा प्राध्यापन क्षेत्र होस्, निजामती क्षेत्र होस्, होइन व्यापार बिजनेस उद्योगपति राजनीति हरेक क्षेत्रमा पुग्ने व्यक्तिहरू चाहिँ विश्वनिकेतनले चाहिँ त्यस्तो बनाउनलाई चाहिँ एउटा नर्सरी जस्तो क्या एउटा उत्पादन गरेको एउटा ऐतिहासिक विद्यालय हो।
ए हजुर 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 त्यस्ता त्यस्ता व्यक्तित्वहरू त्यहाँबाट उत्पादित भएका हुन्, ख्याति प्राप्त योगदान दिएका। हजुर हजुर
र यहाँले अघि भनिहाल्नुभयो जस्तै हामीलाई अहिले विद्यार्थीहरू छन्, हेर्नुहोस् टोटालिटीमा यसरी एउटै बास्केटमा समग्र राखेर चाहिँ राख्दा अन्याय हुन्छ क्या, त्यो त मत्स्य न्याय हुन्छ।
हजुर हजुर
जस्तै हामी लगायत धेरै सामुदायिक विद्यालय, जस्तै अहिले बुटबल हो भने सामुदायिक विद्यालय शिक्षाको हब बनेको छ, पोखरा, त्यसै गरी भरतपुर, नारायणगढ, त्यसै गरी विराटनगर, अहिले काठमाडौँमा पनि सामुदायिक विद्यालयहरूले तपाईँहरू जस्ता मिडियाले खबरदारी गरिरहनु भएको छ, ल है राम्रो बनाउनुपर्छ राज्यको लगानी, बालुमा पानी हुन दिनु हुँदैन, यसो उसो भनिरहनु भएको छ।
हजुर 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 हजुर
र हामीले पनि किनकि हाम्रो दायित्व हाम्रो कर्तव्य परायण भएर हामीले दायित्व इमान्दारीका साथ निभाउनुपर्छ भन्ने हामीले लागेको हुनाले गर्दा हाम्रो विद्यालयमा हेर्नु जस्तै विश्वनिकेतन माध्यमिक विद्यालयमा 2072 सालमा हाम्रा दुईवटा विद्यार्थीहरू आशिष सापकोटा र सक्षम अग्लेले सामुदायिक विद्यालयतर्फ देशभरि सर्वोत्कृष्ट भए। 2073मा हाम्रो विद्यार्थी रोजिना अधिकारी सामुदायिक विद्यालयतर्फ सर्वोत्कृष्ट भइन्। 2075मा हाम्रो विद्यार्थी भेषराज उपाध्यायले फोमा 4 जिपिए ल्याएर देशभरिमै सर्वोत्कृष्ट भए।
त्यसै गरी गत वर्ष एससी 2080मा हाम्रा 5जना विद्यार्थीले 4 GPA लिएर आए हेर्नुहोस्। र यो वर्ष 2080मा र यो वर्ष 2081को एससीमा हाम्रा 6जना विद्यार्थीले एससीमा 4 GPA, 6जनाले 4 GPA ल्याए।
2080मा। ए 6जना विद्यार्थीले तपाईँको जिपिए ल्याए। ए
र अहिले भर्खरै 12को रिजल्ट भयो, 12को रिजल्टमा हाम्रो विद्यार्थी अब 1100, फेरि थोरै होइन, केही सङ्ख्यामा केही सय होइन, हाम्रो त 4 अङ्कमा 1100 विद्यार्थीले परीक्षा दिएकोमा 1012जना विद्यार्थी उत्तीर्ण भए, जुन 92% विद्यार्थी उत्तीर्ण भए।
1100 विद्यार्थीले कक्षा 12 को परीक्षा दिएका थिए।
यो त राष्ट्रिय परीक्षा बोर्डको तथ्याङ्कले अहिले देखाइरहेको छ।
हजुर,
त्यसमा पनि अब यो 3.60 GPA कटाउने नै 145जना।
त्यो तपाईँको अघि तपाईँले यो कसरी सम्भव भयो हेरम्बो सर?
यसरी यो चाहिँ हामीमा team work, team spirit, team म्यानेजमेन्टको भावना छ।
teamwork हो हो
हेर्नुहोस्, जसरी एउटा टेम्पोमा तिनटै पाङ्राले काम गर्यो भने मात्रै टेम्पो चाहिँ एउटा अनवरत रूपमा स्पिडमा जान्छ।
हजुर, स्पिडमा कुद्न सक्छ।
यहाँ पनि विद्यालयमा पनि विद्यार्थी, अभिभावक अर्थात् व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ र अर्को शिक्षक अर्थात् प्रधानाध्यापक विद्यालय प्रशासन, यो त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ र त्यो विश्व निकेतनमा इमान्दार तरिकाले त्यो चाहिँ प्रयोगमा आछ।
हजुर, त्रिकोणात्मक सम्बन्ध। हजुर
त्यसकारण मैले एउटा म प्रधान अध्यापक भनेको म सर्वेसर्वा हुँ, म यहाँको चाहिँ हाकिम हुँ भन्ने भन्दा पनि म एउटा सेवक हुँ। यी सम्पूर्णको चाहिँ प्रिन्सिपल फोकस भनेको त शिक्षक, विद्यालय कर्मचारी हो भनेर एउटा टिम स्पिरिट एउटा एकदम हो गर्ने हो टिमवर्क हो।
हजुर, ए टिमवर्कको कारणले नै तपाईँको विद्यालय हिजोदेखि आजसम्म यसरी चलिरहेको छ र उत्कृष्ट नतिजा दिन सफल भएको छ।
हाम्रो कार्यविभाजन छ, सम्पूर्ण शिक्षकहरूले आफ्नो इमान्दारिता, उहाँहरू अध्ययनशील हुनुहुन्छ, उहाँहरू अध्यापक हुनुहुन्छ, उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, एकदम योग्य हुनुहुन्छ।
हजुर
हरेकको चाहिँ भनेदेखि एकदम डिग्री माथिल्ला योग्यताहरू हासिल गर्नुभएको छ र उहाँहरूले चाहिँ अहिले नवीनतम विधिबाट अहिलेको जुन अहिलेको परियोजना कार्यबाट नयाँ टेक्नोलोजी आइसिटीलाई प्रयोग गरेर कक्षा कोठामा जानुहुन्छ र पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्य लक्ष्यहरू हासिल हुने तरिकाले अध्यापन गर्नुहुन्छ।
हजुर, नयाँ टेक्नोलोजी, त्यस कारणले नै तपाईँ चाहिँ एउटा सर्वोत्कृष्ट नतिजा दिन सफल हुनुभएको छ।
त्यसले गर्दाखेरि राम्रो भएको छ। र त्यसै गरी अब हामीलाई यो वातावरण कायम गर्नको लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको एकदम सहयोगी भूमिका छ।
हो,
उहाँहरूले आफूले विभिन्न विद्यालयबाट केही पाउँछु कि, आफ्ना व्यक्तिलाई जाहिर खुवाउँछु केही भन्सुन लगाउने कि भन्ने भन्दा पनि विद्यालयमा मैले समर्पण गरेर विद्यालयमा मैले के दिन सकिन्छ भन्ने भावनाले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष विश्वनिकेतनकै 2023 सालको
तपाईँले त्यसो भन्दै गर्दा हेर्नु सर, अघि नै झन्डै 4500 विद्यार्थीको जिम्मेवारी तपाईँले सम्हालिराख्नु भएको छ, 160भन्दा बढी चाहिँ कर्मचारीको चाहिँ नेतृत्व गरिराख्नु भएको छ। अघि नै भन्नुभयो अब देखिने कुरा नतिजा नै हो, नतिजा तपाईँको उत्कृष्ट छ, त्यो डाटाले पनि देखाउँछ, त्यसमा तपाईँको भूमिका छ, तपाईँ एउटा सक्षम लिडरको भूमिकामा हुनुहुन्छ।
हो यो कुरो हो, सदाबहार छ। हजुर,
त्यसो भन्दै गर्दा महानगरपालिका शिक्षा विभागको तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो छ?
महानगरपालिकाको शिक्षा विभागको हेर्ने दृष्टिकोण राम्रै छ। हाम्रो विश्वनिकेतन माध्यमिक विद्यालयमा तिनटै सरकारबाट हामीले सहयोग पाएका छौँ।
राम्रै छ? हजुर
जस्तै सङ्घ अर्थात् केन्द्र सरकारबाट हामी नमुना विद्यालय हौँ र अहिले हामी विज्ञान विषय प्रवर्धनको एउटा हब स्कुल बनाएका छौँ।
हजुर हजुर
विद्यालय त्यताबाट सपोर्ट भएको छ। प्रदेश सरकारले, बागमती प्रदेश सरकारले पनि हामीलाई पूर्णकालीन विद्यालय नर्स दिएको छ, विद्यालयमा बस दिएको छ, अरू भौतिक निर्माणहरूमा पनि सहयोग गरेको छ।
हजुर हजुर।
र काठमाडौँ महानगरपालिका स्थानीय सरकारबाट हामीले विभिन्न 13वटा शीर्षकमा जस्तै बुक फ्री फ्राइडे, शिक्षामा सिप, त्यसै गरी हरित विद्यालय, सुन्दर विद्यालय अन्तर्गत तथा पावर ब्याकअप भनेर हामीलाई दिने ओर्ने लगायतका हामीलाई महानगरबाट दिएको छ।
त्यस कारणले ती सबै सुविधाहरू तपाईँहरूले पाउनु भएको छ, त्यस कारणले पनि तपाईँहरूको विद्यालय अब्बल हुन छ भन्ने ठहर भयो।
अब्बल छ। अब भनिन्छ प्रवीण सर, अब जो तिर्खा लाग्छ ऊ खोलो धाउँछ भने जस्तो हामी पनि विभिन्न निकायहरूमा हामी पनि एउटा प्रपोजल लिएर हामीले यसरी छ, विद्यार्थीहरूको हामीमा घुइँचो छ, भिड लाग्छ हामी कहाँ भर्ना हुनलाई। जस्तै गत वर्ष हामी कहाँ 4200 जति विद्यार्थीले चाहिँ भनेदेखि यो शैक्षिक सत्रमा 1 देखि 9 सम्म हामी कहाँ यो भर्ना हुन पाऊँ भनेर निवेदन दिएका थिए। अहिले भर्खरै पनि करिब 4000 विद्यार्थीले कक्षा 11मा भर्ना पाऊँ भनेर दिनुभयो। हामी करिब 1100 जति विद्यार्थी हामीले अहिले नयाँ 11मा भर्ना ल्याउँ। यसरी भिड लाग्नु अभिभावक, विद्यार्थी, नागरिक समाज, जनप्रतिनिधिहरूको हामीप्रति एउटा अपार आस्था, भरोसा र विश्वास छ के त्यो कारणले गर्दाखेरि।
विश्वास, त्यो कारणले तपाईँको विद्यालय अब्बल छ, अगाडि बढ्दैछ भन्ने ठहर हो।
हजुर
त्यसो भन्दै गर्दा अलिकति आरोप पनि छ कतै, सामुदायिक विद्यालयमा शिक्षकहरूले चाहिँ आफ्नो बच्चाहरू चाहिँ महँगो स्कुलमा पढाउँछन्, संस्थागतमा पढाउँछन्, आफू चाहिँ बच्चा एउटा स्कुलमा छोड्छन् अनि संस्थागतमा छोडेर अनि आफू चाहिँ सामुदायिकमा पढाउन जानुहुन्छ भन्ने छ।
हजुर हो हो
कि तपाईँको विद्यालयमा पनि त्यस्तै छ?
होइन, अब कतिपय व्यक्तिहरूले चाहिँ हामीले आफ्ना बालबच्चालाई जहाँ पढाउनु पनि हामी आफ्नो रोजाइको कुरा हो, हाम्रो अधिकारको कुरा हो, बाल अधिकारको कुरा हो भनेर पनि भन्नुहुन्छ।
रोजाइको कुरा हो,
तर विश्वनिकेतन माईमा चाहिँ हामीले 90% भन्दा शिक्षक बढी शिक्षक कर्मचारीले आफ्नो बच्चा यहीँ पढाएको छौँ।
बच्चा चाहिँ त्यहीँ पढाउनुहुन्छ?
मैले पनि आफ्नो बालबच्चा त्यहीँ पढाएँ, त्यहाँबाट अहिले राम्रो क्षेत्रमा चाहिँ भनेदेखि पुग्नु भएको छ। सबै हेर्नुहोस्।
हजुर
त्यस कारण किनभने हामी क्यान्टिनमा पनि अर्थात् कुनै होटलमा त्यहाँको कुकले पनि हामीसँगै बसेर खायो भने हामीलाई विश्वास हुन्छ, ए हाइजेनिक कुरा है, यहाँ विभिन्न राम्रो पोसिलो कुरा, पोषणयुक्त खानेकुरा, स्वास्थ्यलाई हानि नगर्ने खुवाछ है, किनकि आफै खाखा भन्छौँ नि त।
हजुर हजुर हजुर
सबभन्दा ठुलो विश्वास चाहिँ प्राचार्य, सहायक प्रधानाध्यापक, तहगत इन्चार्ज, विभागीय प्रमुख, शिक्षक, विद्यालय कर्मचारीले त्यहीँ पढायो भने चाहिँ अरू अभिभावकहरूलाई आँखा चिम्लेर ए त्यहाँ प्रिन्सिपल शिक्षकले पढाए त केही नबुझिकन होइन नि त, त्यहाँ ढुक्कसँग आफ्नो बच्चा पठाइदिए हुन्छ भन्ने आम जनमानसमा चाहिँ भनेदेखि त्यो पोजिटिभ भाइब भएर त्यो जाँदो रहेछ कि।
ए हजुर हजुर।
त्यस कारण जस्तै हेर्नु न
त्यस कारणले तपाईँ त्यहाँ
अहिले कुनै ठाउँमा चाहिँ भनेदेखि यहाँ प्रधानमन्त्री आउने भयो अरे, हाई प्रोफाइलको भिआइपी आउने भयो भने जम्मै अलर्ट भएर ओहो सफा सुग्घर त्यहाँ भुइँ पुछिरहने जम्मै व्यक्ति हुन्छ नि भने जस्तै विदेशी आउने भन्यो भने जस्तै हाम्रो विद्यालयका शिक्षकहरू, सर म्यामहरू, विद्यालय कर्मचारी हरेक दिन एलर्ट हुने भयो कि नत्र बेलुका बच्चा मार्फत चाहिँ घरमा ड्याडी मम्मी आज त फलानु मिसले अलि अल्छी गरे जस्तो, फलानु सरले अलि जाँगर नलगाए जस्तो भन्छ कि भन्ने हिसाबले पनि एकदम टिचरहरू अध्ययनशील यसै क्वालिफाइड एक्सपिरियन्स ट्रेन्ड त हुनुहुन्थ्यो।
अझ विदेशी राज्य विदेशी आउने भयो भने त झन् सफा हुन्छ। पढाउँदै पढाउनु भएन, कथा भनेर बिताउनु भयो होइन।
त्यहाँदेखि हरेक दिन आफ्ना बच्चा पनि छन् सम्पूर्ण भए हुनाले गर्दाखेरि त्यही पनि मेरो अनुरोध चाहिँ के हो भने सर्वसञ्चित कोष राज्यको ढुकुटीबाट तलब खाने जतिले आफ्ना बालबच्चाहरू सामुदायिक विद्यालयमा पढाउँदा त्यहाँ चाहिँ अलिकति रखबारी, त्यहाँ अलिकति निगरानी, त्यहाँ अलिकति अनुगमन, त्यहाँ अलिकति निरीक्षण, त्यहाँ अलिकति सुपरिवेक्षण हुन्छ र राम्रो हुन्छ जस्तो लाग्छ।
त्यस कारणले पनि यहाँ पढाउनुहुन्छ।
म त अरूलाई पनि त्यो अनुरोध गर्छु क्या। त्यही भएर त नि हामीले हेर्नु न, हामीले 2074 हो, हामीले त्यही भएर त नि 74 र 75मा लगातार दुई पटक राष्ट्रिय शिक्षा पुरस्कार पायौँ।
अरू साथीहरूलाई पनि त्यो अरू विद्यालय देशैभरिका शिक्षकहरूलाई त्यो भन्न चाहनुहुन्छ।
गत वर्ष पनि प्रधानमन्त्रीको हातबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हामीलाई राष्ट्रिय शिक्षा पुरस्कार दियो। त्यो विभिन्न इन्डिकेटरको आधारमा, त्यो विश्वनिकेतन, त्यो हेरम्ब कणेल, त्यहाँको शिक्षकलाई भनेर होइन, विभिन्न इन्डिकेटरलाई हेरेर कक्षा 12 को नतिजाहरू समग्र पक्ष कति विद्यार्थी सङ्ख्या थियो, कस्तो थियो त्यो वातावरण भन्ने हिसाबको जम्मै हेरेर हामीले पायौँ।
त्यसलाई हेरेर तपाईँ पुरस्कृत, मतलब त्यसको लागि तपाईँलाई बधाई पनि छ।
हजुर धन्यवाद।
आगामी दिनमा अझ तपाईँको चाहिँ यो यात्रा, यो जुन कार्य चाहिँ अगाडि बढ्दै जाओस् हेरम्ब सर। त्यसो भन्दै गर्दा तपाईँलाई लाग्छ अहिले विद्यालय शिक्षा ऐन जारी हुने कुरा आइरहेको छ। विद्यालय शिक्षा ऐनमा तपाईँ लामो समय प्रधानाध्यापक जिम्मेवारीमा हुनुभयो। विद्यालय शिक्षा ऐनमा प्रधानाध्यापकको छुट्टै दरबन्दी क्रिएट गरेर चाहिँ यो छनौट गर्ने भन्ने कुरा पनि छ नि, त्यो कतिको व्यावहारिक र कतिको चाहिँ सहज होला हेरम्ब सर?
अनि त्यो चाहिँ वास्तवमा
जस्तै एउटा विद्यालयमा कार्यरत शिक्षक एउटा सहायक प्रवक्ताको रूपमा जिम्मेवारी भएको अथवा त्यही विद्यालयमा लामो समयसम्म पढाएको शिक्षकले विद्यालय बुझेको हुन्छ, अभिभावक बुझेको हुन्छ, विद्यार्थी बुझेको हुन्छ, समग्र समुदाय बुझेको हुन्छ र उसले अगाडि बढाउन सक्छ। तर एकैचोटि एउटा कुनै ठाउँबाट एउटा छनौट गरेर ल्याएर विद्यालयमा प्रधानाध्यापक स्थापित गराउँदाखेरि त्यहाँ चाहिँ समस्या आउने हो, के लाग्छ तपाईँलाई?
यो चाहिँ के हो भने अब विद्यालयमा कार्यरत विषयगत शिक्षकलाई नै अब शिक्षक सेवा आयोगले या कुनै किसिमको चाहिँ एउटा होइन एउटा छनौट समितिले, एउटा विज्ञहरू सहितको एउटा छनौट समितिले लिएर त्यो चाहिँ शिक्षकलाई नै गर्नुपर्छ होइन।
छनौट समिति, छनौट,
बाहिरबाट कोही व्यक्तिहरू बिना प्रशासकीय भने जस्तो अन्ततिर होइन प्रशासनको अर्थात् बिबिए पढेर त्यसमा त खेल्ता चाहिँ भने म्यानेजमेन्टको पढेर आएर स्वाट्ट सिइओ हुने त्यहाँको चाहिँ भनेदेखि भने जस्तो यो क्षेत्र चाहिँ होइन कि।
हजुर, हजुर, होइन,
यो क्षेत्र भने चाहिँ जस्तै सर्पको हुन त खुट्टा हुँदैन, तर भनिन्छ नि सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो शिक्षा क्षेत्रको समग्र शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने, शिक्षा उपलब्धि बढाउने मूल मर्म, त्यो सबै कुराको त त्यो त आइडिया, त्यो सम्पूर्ण जुक्ति, बुद्धि, योजना, भिजन त शिक्षकलाई थाहा हुन्छ नि त।
हजुर, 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 हजुर,
त्यस कारण शिक्षकबाट नै पूर्णकालीन प्रधानाध्यापक बनाउने, बरु थोरै विद्यार्थी भएको ठाउँमा त्यसलाई अर्को तरिकाले गर्ने हुन्छ।
हजुर,
हुन त म आफूले पढाउँछु पनि, म कक्षा 10 का विद्यार्थीलाई विज्ञान तथा प्रविधि विषय मैले पढाउँछु।
हजुर,
त्यो पढाउँदाखेरि विद्यार्थीले नि चिन्छ क्या, चिन्न चाहिँ, तर मैले पढाउँछु।
हजुर, हजुर,
तर पूर्णकालीन रूपमा प्रधान अध्यापक चाहिँ बनाउनुपर्छ, किनभने प्रधान अध्यापक भनेको शुद्ध एउटा शिक्षक मात्र नभएर उनी प्रशासक पनि हुनुपर्छ। प्रशासक भनेर टिचरहरूलाई ए तपाईँले बिदा नलिनुहोस्, टाइममा कक्षामा जानुहोस्, पुरा अवधि पढाउनुहोस् भन्दा कोही ठुसिएका रिसाएका हुन्छ नि त। फेरि गुड म्यानेजर पनि बन्नु पऱ्यो पुरा ट्याक्क व्यवस्थापकीय रूपमा चाहिँ सर आज तपाईँ अनुहार अलि अमजिरो छ, कतै पीडा पऱ्यो कि केही छ कि, सँगै बसेर चिया खानिदिने, पीडाको लागि सेयर गरिदिने, त्यस्ता कुरा पनि गर्ने म्यानेजर पनि हुनु पऱ्यो।
गुड म्यानेजर पनि,
कम्युनिकेटर पनि विभिन्नदेखि हुनु पऱ्यो। हेर्नुहोस् यहाँ उत्प्रेरक पनि हुनु पऱ्यो।
हजुर,
बहुमुखी प्रतिभा निभाउनु पर्ने हुन्छ। साथसाथै हुनु पऱ्यो।
त्यस्तो व्यक्ति चाहिँ विद्यालयबाट हुनुपर्छ।
त्यस कारण चाहिँ साथसाथै विभिन्न क्षेत्र जनप्रतिनिधिहरू समुदायसँग पनि कसरी स्रोतहरू जुटाउने पनि हुनु पायो हुनाले गर्दाखेरि त्यस कारण भ्याउनु नभ्याउने हुन्छ।
हजुर,
त्यस कारण शिक्षकबाट नै पूर्णकालीन प्रधानाध्यापक बनाउने व्यवस्था चाहिँ राम्रो हो। साथसाथै अब सङ्घीय शिक्षा ऐन चाहिँ आउँछ भन्ने विश्वासमा छौँ। भोलि आन्दोलन गर्न चाहिँ नपरोस् भन्ने कुरा हो। हेर्नुहोस् हामी चाहिँ अहिले सरकारले त असार 15 भित्र शिक्षा ऐन चाहिँ भनेदेखि संसदमा पेस गर्ने र पास गर्ने भनेको थियो होइन।
हजुर,
नभए नि त्यसमा होमवर्क गरिरहेछ उपसमितिले, फेरि समितिले, अहिले फेरि समितिले चाहिँ त्यसलाई होइन लेखन गरिरहेछ, प्रतिवेदन लेखनको काम गरिरहेको भनेको छ। अब फुल हाउसमा छिट्टै पेस हुन्छ र यही वर्षीय अधिवेशनबाट चाहिँ अब शिक्षा ऐन चाहिँ भनेदेखि पास हुन्छ भन्ने हामी चाहिँ विश्वासमा छौँ।
पास हुन्छ भन्ने तपाईँ आशा। त्यसो भन्दै गर्दा हेरम्ब सर, तपाईँ काठमाडौँ महानगरपालिकाको एउटा जिम्मेवार ठाउँमा जिम्मेवारीमा पनि हुन्छ, शिक्षक महासङ्घमा पनि हुनुहुन्छ।
त्यसो गर्दै गर्दा अहिले यो महानगरपालिकाले बुक फ्री फ्राइडे भने नि, एकातर्फ चाहिँ अब केही म्यान पावरहरू त त्यहाँ दिएको पनि छ क्यारे होइन, तर यो कतिको प्रभावकारी छ सर?
अब यस्तो एउटा
जस्तै विभिन्न क्षेत्रको चाहिँ कसै चाहिँ अब ब्युटिसियन, कतै प्लम्बिङ, इलेक्ट्रिसियन विभिन्न सिकाइरहेको छ होइन र, त्यसमा यो कतिको प्रभावकारी छ?
हो,
यहाँ कतै कतै चाहिँ कस्तो किसिम छ भने शिक्षकहरू, त्यहाँको शिक्षकहरू चाहिँ त्यो दिन चाहिँ नपढाउने, अब भाइ अब महानगरकै मान्छे आएर पढाइहाल्नुहुन्छ, हामीलाई त आज ढुक्क छ, आज विद्यार्थीले कापी पनि ल्याउँदैन, किताब पनि ल्याउँदैन, स्कुल जाने हो, हाजिर गर्ने हो, चिया खाने हो, फर्किने हो भन्ने पनि छ त, के हो सर?
हजुर हजुर हजुर। होइन, काठमाडौँ महानगरपालिकाले शैक्षिक सत्र 2080 देखि शुक्रबारको दिन चाहिँ त्यसलाई सृजनात्मक दिन बनाउने होइन, एउटा पुस्तकविहीन शुक्रबार बनाउने भनेर, किनकि शुद्ध किताबी किरो भन्दा मान्छेमा सिपहरू जान्यो भनेदेखि होइन, अब चाहिँ अल्पकालीन छोटो अवधिको यस्ता किसिमका तालिमहरू पनि जान्यो भने त राम्रो हुन्छ नि त।
हजुर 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 हजुर
त्यसले पनि त पढाइको थ्योरिटिकल पार्टहरूलाई नै सपोर्ट गर्ने हो भन्ने हिसाबले लिएर आयो। लिएर आइसकेपछि कक्षा 9 का विद्यार्थीहरूलाई चाहिँ विभिन्न 10वटा थिममा शिक्षामा सिप कार्यक्रम भनेर 90 घन्टाको सिकायो, जस्तै प्लम्बिङ होइन, beautician and hair style, arts and sculpture होइन, कलिनरी आर्ट्स अर्थात् पाक शिक्षा पाक कलासँग सम्बन्धित, त्यस्तै अब होइन गार्डनिङसँग सम्बन्धित अर्थात् अब कौशी खेतीसँग सम्बन्धित यी विभिन्न पक्षहरूलाई लिएर सिकायो।
हजुर हजुर हजुर
त्यसबाट विद्यार्थीहरूले सिके, त्यो व्यवहारमा पनि परिवर्तन आएको छ। हाम्रो ब्युटिसियन एन्ड हेयर स्टाइलका बच्चाहरूले त 200 जनाको कपाल काटे।
हजुर
हेर्नुहोस्, यहाँ हल्दी मेहदीमा हामी 20-25 हजार खर्च गर्छौँ, चुल्ठो बाट्नमा कति खर्च गर्छौँ जाने नि त।
हजुर
अब आफ्ना फुपूको दिदीको बिहेमा यताउता आफन्तलाई भने पनि जाने।
हजुर हजुर
प्लम्बिङ गर्नेहरूले एकदम धारा सार्नको लागि, ट्याङ्की सार्नको लागि, पाइपहरू फिट गर्नलाई जाने, नत्र नि कति खर्च लाग्थ्यो के।
हजुर
अनि तलको 4 देखि 8 सम्मका विद्यार्थीहरूलाई चाहिँ यो अब सृजनात्मक सिकाइ भनेर विभिन्न उपसमूहहरूमा, जस्तै योग उपसमूह भयो, म्युरल आर्ट्स अर्थात् भित्ति चित्रसँग सम्बन्धित भयो, अथवा पठन संस्कारसँग सम्बन्धित भयो, होइन पर्सनालिटी डेभलपमेन्ट अर्थात् नेतृत्व विकाससँग सम्बन्धित भनेर विभिन्न थिमहरूमा त्यो सिकायो।
हजुर हजुर।
1 देखि 3 सम्म चाहिँ एकीकृत पाठ्यक्रम भनेर कक्षाभित्रै अब चाहिँ भने reading by dancing, reading by singing भयो।
ए त्यो सायद मैले
यसले सकारात्मक नै परिवर्तन प्रभाव परेको छ। साथसाथै अघि यहाँले भन्नुभयो जस्तो जस्तै पाठ्यक्रमले निर्दिष्ट गरेको केडिटारहरू त अलिकति पुग्दैन नि त, शुक्रबारको त्यो एक्टिभिटीले त खोस्यो नि त, खोसिया हुनाले गर्दाखेरि यसलाई अलिकति परिमार्जन गरेर यसलाई चाहिँ भनेदेखि होइन अब लर्निङ बाई डुइङ भने जस्तो यसबाट हामीले पाठ सिकेर केही चाहिँ सुधार गर्नुपर्नेछ।
पुग्दैन एक्टिभिटी हजुर।
र साथसाथै शुक्रबारका दिन शिक्षकहरूले नपढाएर आनन्द भयो उताबाट पठाएका भेन्डरहरूले त्यहाँ इन्गेज गरिहाल्छ भन्ने चाहिँ होइन। अहिले विद्यालयहरूमा फोकल टिचर बनाइएको छ।
त्यो दिन त्यहाँको फोकल टिचर हुन्छ,
फोकल टिचरहरूलाई अब फोकल टिचरलाई सकेको छ सस्टेन हुनलाई के सधैँ महानगरबाट बाहिरबाट हायर गरेर आएका व्यक्ति मात्रै विज्ञहरूले होइन तालिम प्राप्त योग्य व्यक्तिले मात्रै सिकाएर त हुँदैन, त्यो सस्टेन सधैँ खर्च हुँदैन भन्ने हिसाबले विद्यालयकै शिक्षकहरूलाई सबै शिक्षकहरूलाई चाहिँ फोकल टिचर बनाइएको छ।
हजुर फोकल टिचर विभिन्न विधामा फोकल टिचर तोक्नु भएको छ
विभिन्न विद्यालय त्यो फोकल टिचरहरू हुनुहुन्छ, त्यहाँ सँगै बस्नुहुन्छ, त्यो भेन्डरहरूसँगै बसेर उहाँले पनि सिक्नुभयो। अबका शैक्षिक क्षेत्रदेखि चाहिँ उहाँले नै सञ्चालन गर्ने भावनाले गर्दाखेरि दिगो त्यसरी हुने।
सिकाउने भन्ने कुरो भएको छ।
तर यसलाई अलिकति
सरले त्यसो भन्दै गर्दा एकीकृत पाठ्यक्रमको कुरा उठ्यो नि, कक्षा 1 देखि 3 सम्म चाहिँ खासै लिखित किसिमको परीक्षा नलिनु भनेको छ, सरहरूले के गर्नुहुन्छ?
हजुर परीक्षाहरू नलिनु भन्ने छ। हामीले चाहिँ त्यो पालनै गरेका छौँ। हामी चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूमा सबै विद्यालयहरूमा चाहिँ अहिले त्यो क्यालेन्डरमै फिट गरिदिएर 1 2 3 को कक्षा परीक्षा लिन नपाउने, परीक्षा लिएमा चाहिँ भने कारवाही हुने, त्यो पूर्ण रूपमा क्यास बेस सबै पोर्टफोलियो बनाएर विद्यार्थीहरूको रेगुलर होइन त्यो चाहिँ अब धेरैले लागू गर्दैछन्।
लिनुहुन्न परीक्षा? काठमाडौँ महानगरपालिकामा भएका सबै विद्यालयहरूमा त्यो भएको छ नि सर? हजुर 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 क्यास बेसमै हो त्यो, सबै विद्यालयमा त्यो लागू भएको छ? हजुर
किनभने यसमा पनि क्या अब कुरो अन्यलता जस्तो के सुरुमा, किनकि हाम्रो नेपालको एउटा पुरानो रोग के छ भने हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने हामीको हुन्छ।
हजुर हजुर एकीकृत पाठ्यक्रम अनुसार क्यास बेसमै मूल्याङ्कन गर्नुपर्ने होइन र सर?
त्यसकारण अब अहिले चाहिँ त्यो हुन थालेको छ सर्दै, हामी मात्र त्यो गर्छौँ हो।
सबैमा भएको छ। परीक्षा 1 देखि 3 सम्म परीक्षा हुँदैन, लिखित परीक्षा हुँदैन औपचारिक किसिमले, अरू कक्षा बेसमा अब हाजिरको बेसमा होइन
1 देखि 3 सम्मका हरेक विद्यार्थीहरूको हो हुँदैन कक्षा बेसमा अलिकति बुझ्नको लागि भनेर उहाँहरूलाई त मौखिक रूपमा चाहिँ गर्ने होइन, नत्र उहाँहरूको हरेक हो हुन्छ हो च्याप्टर वाइज हरेक विभिन्न एकाइको आधारमा एकाइ पछि ती बालबच्चाहरूको रेगुलारिटी, पङ्क्चुअलिटी, उहाँहरूको त्यो क्लास पर्फर्मेन्स हामीले चाहिँ त्यो गरेका छौँ हामीले त्यो छ।
सिप मूल्याङ्कन गर्ने त्यो त्यही ढङ्गको पेपर फ्रेमवर्कहरू तपाईँ तयार गर्नुभएको छ, त्यो गर्नुभएको छ। ए त्यो स्थिति छ।
र अरू विद्यालय पनि यहाँले भन्नुभयो सबैलाई चाहिँ एउटा अन्यलता भावनाले गर्दा परीक्षा लिने भएको थियो। अब बिस्तारै सर्दै पूर्ण रूपमा एउटा क्यास बेसमै जानुपर्छ उनीहरूको
यो सामुदायिकमा मात्रै लागु छ, संस्थागतमा त परीक्षा नै लिनुहुन्छ।
संस्थागतले लिनुहुन्छ, संस्थागतले त्यो गर्नुपर्ने हो।
अनि हेरौँ सर, अर्को विषय छलफल गरौँ। सम्भवतः सामुदायिक विद्यालयमा कुनै पनि शुल्क लिनु पाइँदैन भन्ने छ, तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, हामीले अलिअलि शुल्क ल्याएको छौँ हेर्नुहोस्, किनभनेदेखि यहाँ अब यस्तो अब काठमाडौँबाट यहाँ चाहिँ भनेदेखि होइन ककनी हुँदै त्रिशुली जा भन्ने अनि बाचा एमुखरा हुँदै भने जानु सक्छ त।
त्यो व्यवस्थापन समितिको निर्णय गरेर अनि तपाईँहरूको मेयर साहबले त्यसलाई चाहिँ ओके गर्नुभएको छ?
अब हामीलाई चाहिँ यस्तो छ हजुर, जस्तै हामीले के भनेको छ भनेदेखि अभिभावकहरूको मन्जुरीबाट आर्थिक सहयोग भनेर त्यो सहमति गराएर आर्थिक सहयोग भनेर ल्याएको छ।
आम अभिभावकबाट चाहिँ सहमति गराउनु भएको छ, नोमिनल लिनु भएको छ, नोमिनल हो?
फेरि हाम्रो एकदमै नाम मात्रको जस्तै कक्षा 1, 2, 3 ले वर्षभरिमा 1400 रुपियाँ हेर्नुहोस्, त्यहाँ फर्स्ट टर्म सेकेन्ड टर्म अरू विभिन्न परीक्षा अतिरिक्त क्रियाकलाप सहकार्यकलाप खेलकुद भनेर केही पनि लिँदैनौँ।
ए ए हजुर,
र 1, 2, 3 लाई वर्षभरिमा 1400, 4 र 5 लाई वर्षभरिमा 1700, 6 र 7 लाई वर्षभरिमा 2300, 8 लाई वर्षभरिमा 2700 र 9 र 10 लाई वर्षभरिमा 2925 रुपियाँ। क्या यो त महिनाको 225 9 10 लाई हुन आउँछ।
त्यो लिएर तपाईँहरूले चाहिँ कक्षा, त्यसमा अतिरिक्त कक्षाहरू चलाउनुहुन्छ,
यति त्यो लिएर अतिरिक्त चलाउँछौँ, जस्तै कम्प्युटर शिक्षकहरू राख्न पर्यो, भौतिक त्यहीबाट हो, त्यसैबाट हो।
त्यही शुल्कबाट हुन्छ? हजुर,
हामीले अब चाहिँ हामी फेरि परीक्षा शुल्क भनेर केही पनि लिँदैनौँ, त्यसैबाट परीक्षालाई सञ्चालन गर्ने।
ए हजुर।
अनि ऊ चाहिँ भन्दैन
अनि यो काठमाडौँ महानगरपालिकाले प्रश्नपत्रहरू उतै पठाउँछ। यस गत वर्ष त्यो प्र्याक्टिस गरेको थियो, त्यो त्यति धेरै साइन्टिफिक भएन कि हो?
अब यसपालि चाहिँ नपठाउने भनेको छ। गत वर्ष पठायो, त्यो पठाउँदा राम्रो हुन्थ्यो, त्यो त साइन्टिफिक नै थियो। अब किन हो महानगरले यसपालि अब उहाँहरूले भन्दा चाहिँ खर्च भन्दा अब केही विद्यालयहरूले
तर किन उहाँहरूको खर्च भयो कि खर्चले धानेन कि? अनि तपाईँहरूलाई जस्तै अर्को छ नि रमो सर, तपाईँ प्रगुरु हैसियतमा पर्दाखेरि सामुदायिक विद्यालयलाई शुल्क नउठाउनु भन्ने एकातर्फ चाहिँ फेरि परीक्षा ल्याऊ भन्ने, अनि त्यो परीक्षाको खर्च जस्तै कपी किन्नु पर्ला, अब प्रश्नपत्रहरू पनि त अब प्रिन्ट गर्नु पर्ला, छाप्नु पर्ला, टाइप गर्नु पर्ला, त्यो खर्च चाहिँ कहाँबाट बेहोर गर्ने?
हजुर हो, त्यही भएर हामीले हो
त्यो बारेमा तपाईँहरूले शिक्षा समितिमा पनि हुनुहुन्थ्यो होइन तपाईँ?
बनाएको छ। हजुर, शिक्षा समिति थिएँ म।
हो, त्यसमा त्यो विषयमा छलफल गर्नु भएको छैन?
अनि हामीले शिक्षा समितिमा पनि कुरा उठाएको छौँ। त्यही भएर महानगरले अलिकति केही केही सपोर्ट चाहिँ अन्ततिरको तुलनात्मक रूपमा काठमाडौँ महानगरले विद्यालयहरूलाई अलिकति रिसोर्सफुल बनाउनलाई केही केही अभ्यास चाहिँ गरेको छ, तर पुग्दैन, त्यसले पुग्दैन।
हजुर, त्यो शुल्क जस्तै तपाईँको 4500 4000 विद्यार्थीको लागि तपाईँ त खर्च त ठुलो आउँछ नि सर, त्यो खर्च।
विश्वनिकेतन माध्यमिक विद्यालयमा हो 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 एकदम परमेश्वर सरले नै भन्नुभएको कुरालाई मैले एकदम हाम्रै पीडा बोलिदिनु भयो क्या।
हजुर
यहाँ अहिले वास्तवमा यहाँ हमास र इजरायलको युद्धभन्दा पनि आफूलाई त ढाडमा आएको पिलोको टन चिन्ता छ भने जस्तो यहाँ अलिकति देशको समग्र सम्पूर्ण कुरा भन्दा पनि विद्यालयभित्र चलाउनलाई हामीलाई कति गाह्रो हेर्नु न, हो भन्छ त्यसो भन्ने, यतातिरलाई चाहिँ हेर्नु न हो हो भन्ने हो।
हजुर हजुर हजुर, होइन यो त समस्या छ नि सर। उता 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 चाहिँ औँलो ठटाएर खबरदार शुल्क नउठाऊ भन्ने होइन, अनि फेरि यता तपाईँहरूलाई परीक्षा चलाउनुहोस्, तपाईँहरूले first term second term final चलाउनुहोस्, विद्यार्थीको मूल्याङ्कन गर्नुहोस्, कापी दिनुहोस्, क्वेसन प्रश्न दिनुहोस् भन्ने, त्यो भन्दाखेरि त्यो खर्च त कसरी आउँछ?
त्यही भएर हो हेर्नु त हो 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 हाम्रो वर्ष हेर्नु त हो हो हाम्रो त वर्षमा करिब 10 लाख जति त वर्षमा परीक्षा सञ्चालनको खर्च आउँछ।
त्यो बारेमा त छलफल गर्नु पऱ्यो सर। हो, त्यो खर्च कसरी बेयर गर्ने त तपाईँहरूले?
वर्षको 7 लाख रुपियाँ त हामीले बिजुलीमा तिर्छौँ, पानीमा 1.5 लाख तिर्छौँ, इन्टरनेटमा 1 लाख तिर्छौँ।
हो, तपाईँ जस्तै अरू सामुदायिक विद्यालयको पनि त्यो समस्या होला नि त सर, होइन र?
हेर्नु त अनि नली भनिदिने भन्दा हुन्छ। त्यो भने चाहिँ त सामुदायिक विद्यालयलाई चाहिँ सकाउनु र विदेशीहरू चाहिँ बाहिर, विद्यार्थीहरू चाहिँ बाहिरतिर अन्यत्र पलायन हुनु भने हो क्या, हेर्नु न।
अनि सबै संस्थागतमा पठाउनु भने भन्न खोजे हो।
त्यस कारण चाहिँ त्यही भएर हामीले आवाज चाहिँ उठाएको छौँ।
त्यसमा तपाईँ अब महासङ्घको पनि सचिव हुनुहुन्छ महानगरको, होइन सर?
हजुर हजुर
एउटा एक किसिमले अर्को शिक्षकको पनि तपाईँ नेता हुनुहुन्छ।
हजुर
अब यो विषयमा तपाईँहरूले पटक पटक चाहिँ अब शिक्षा समितिमा, महानगर शिक्षा विभागमा यो बारेमा अलिकति चाहिँ छलफल गर्नुपर्ने देखियो सर।
हो यो भनेको छौँ हामीले चाहिँ एकदम राम्रो कुरा सुझाव दिनुभयो।
तपाईँको जस्तै अन्य विद्यालयहरूमा पनि अब समस्याहरू छन् जस्तो लाग्छ।
हजुर हो
काठमाडौँ महानगरपालिका झन्डै 90-92 संस्था सामुदायिक विद्यालयहरूमा यो पीडा छ, किनकि परीक्षा लिनुपर्ने, शुल्क नउठाउने, उठाएमा कारवाही गर्ने, किन भनेर सोधीखोजी गर्ने, त्यो स्थिति भएकोले तपाईँहरूले भोलि नै पर्सि नै यो विषयमा चाहिँ महानगरपालिका शिक्षा विभागसँग छलफल बहस गर्नुपर्ने देखियो हेरौँ सर, है त्यो गर्नुपर्ने देखियो, किनकि यो समस्या छ त।
हजुर हो 87वटा छन् हो हो नउठाउने हो गर्ने हो गर्ने एकदम राम्रो सुझाव यहाँले दिनुभयो। हजुर हो छ, एकदमै छ हो दिनु पऱ्यो हो
किनभने सरकारले कि दिनु पऱ्यो परीक्षा बापत भनेर शुल्क दिनु पऱ्यो, होइन कि तपाईँहरूले मिनिमम व्यवस्थापन समितिले निर्णय गरेर यो तत्त शीर्षकमा शुल्क उठाउनुहोस् भनेर भन्नु पऱ्यो।
हजुर हो। हामीले त्यही भएर अहिले सरकारले चाहिँ भर्ना शुल्क हो, सरकारले भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क र पढाइ शुल्क नलिनु भनेको छ।
त्यो त अन्यल भयो नि त सर, होइन र?
हामीले चाहिँ इन्टरनेट तथा सफ्टवेयर शुल्क भनेर के हामीले स्मारिकाहरू भनेर विद्यार्थीहरूको अभिभावकहरू खुसी हुनुहुन्छ।
प्रष्ट रूपमा नलिनु भनेको छ। हजुर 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 हजुर, होइन पढाइ राम्रो छ, रिजल्ट राम्रो छ, तपाईँको विद्यालयको हकमा शुल्क तिर्दाखेरि उहाँहरूलाई त खुसी नै होला, तर अन्य समस्याग्रस्त विद्यालयहरूमा त झन् समस्या छ नि त।
फेरि अभिभावकले किनकि नाम मात्र हो त्यो हामीले लिएको, त्यसले गर्दा हो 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 एक थुकी सुकी सय थुकी नदी भने जस्तो हो छ। यो त्यही भएर सरकारले त्यसलाई पुग्दो रूपमा त्यहाँको हो
त्यो कारण त्यो कुरा प्रष्ट हुनुपर्छ भन्ने लाग्छ। अब हेरौँ सर, अर्को विषय तपाईँले अघि नै भन्नुभयो, हाम्रो विश्वनिकेतन विद्यालयबाट थुप्रै क्षेत्रमा विभिन्न क्षेत्रमा चाहिँ मान्छेहरू उत्पादित भएर काम गरिसक्नु भएको छ देश विदेशमा भन्नुभयो। त्यसो भन्दै गर्दा तपाईँ धन्य अहिले 4500 विद्यार्थीहरू पढाइराख्नु भएको छ, एउटा लामो समयसम्म शिक्षामा हुनुहुन्छ।
हो
अहिले एउटा समस्या कस्तो भएर आयो भने बालबच्चाहरू कक्षा 12 सकेपछि विद्यालय विदेश छोडेर जाने,
हजुर हो।
यसमा दोषीको सर यो समस्या के हो?
यसमा दोषी चाहिँ अब अहिले विश्व नै ग्लोबल मार्केट भयो, एउटा ग्लोबल भिलेज भयो भन्ने हिसाबले एउटा समय।
हजुर
अर्को कुरो भनेको सरकारले पनि हैन देशको लागि चाहिँ हुँदैन आवश्यक किसिमको रोजगार सिर्जना गर्न सकेन हेर्नुहोस्, र अर्को श्रमको सम्मान गर्न सकेन, र अर्को कुरो पाठ्यक्रममा पनि के केही पाठ्यक्रममा पनि परिवर्तन हुनु पर्यो।
हजुर समय सापेक्ष पाठ्यक्रम परिवर्तन हुनु पर्यो, विषयहरू पाएनन् बच्चाहरूले, त्यसै त्यही भन्नु पर्यो।
हेर्नुहोस्, विषयहरू पाएनन् बच्चाहरूले। जस्तै अब भनौँ न, हेर्नु हो, भनौँ न, हो भएन त्यो,
विद्यालय विश्वविद्यालयहरूमा जुन छनौटका विषयहरू भएनन्, ग्लोबल मार्केटमा कम्पिट गर्नको लागि अहिलेको प्रविधिसँग भिड्नको लागि चाहिँ राम्रो किसिमको पाठ्यक्रम भएन।
भएन, हो हो भएन भएन। अहिले त हेर्नु नि, युनिभर्सिटी कलेज त हो राख्नु पऱ्यो।
सरकारले त्यो चासो राख्नु पर्यो।
सरकारले त अब अहिले विश्व बजारमा बिक्न सक्ने किसिमको होइन, नत्र भनेदेखि त नेपाल त सुनको टुक्रा छ। 8848.86 मिटर उचाइको सगरमाथादेखि यहाँ जम्मा 56 मिटर उचाइको समुद्रबाट मुसर्नियासम्म का नेपालमा छ क्या। हेर्नु त, यहाँ त 6 घन्टा हिँड्यो भने तराईको व्यक्ति हिउँ छुन पुग्छ क्या।
छन्,
यस्तो त विश्वमा छैन नि त।
छैन।
यहाँ हेर्नु, हिमाल क्षेत्र हो भनेदेखि त त्यहाँ त ढुङ्गामा पनि हो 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 हेर्नु त, ढुङ्गामा पनि हिमाली क्षेत्रमा शिलाजीत छ।
तर देश स्वर्ग छ, तर विचारहरू राजनीतिक दल पार्टीहरूले यसलाई ध्वस्त बनाए।
पाँच औँले, यार्सा गुम्बा, जटामसी, निर्मसी, हेर्नु त त्यस्ता जडीबुटी विभिन्न बाहिर बेचेर हेर्नु नेपालको कलकल चाहिँ भनेदेखि झरनाको त्यो स्वच्छ यो विभिन्न पिउने पानी बाहिरतिर विभिन्न गएर सबैतिर छ क्या।
हजुर, त्यो छ। तर यहाँ हामीले छोटकरीमा भन्दा बच्चाहरूले सम्भावना देखेनन् र तपाईँ जस्तो शिक्षकहरूले प्रहरूले चाहिँ स्कुलमा पनि एउटा मोटिभेसन क्लास चलाउनु पर्ने हो कि सर?
हो, मालपार होस्, एकदम बच्चाहरूले सम्भावना देखेन र अरू कुरो प्रवीण सर हो पऱ्यो, त्यो हामीले गरेका छौँ, कोसिस गरेका छौँ। र श्रमको सम्मान पनि हुनु पऱ्यो प्रवीण सर।
यहीँ सम्मान छ, यहीँ चाहिँ सम्भावना देखाउनु पऱ्यो क्या सर बच्चाहरूलाई।
यहाँ हेर्नु न, यहाँ अहिले डिग्री गरेका व्यक्ति गाउँमा गएर बाख्रा फार्म राख्न लाग्यो भने फलानु छोरो त बिग्रेछ, डिग्री पढेर आएर यसले काम नपाएर यो आएर किसानमा त्यही चाहिँ भने खन्नलाई ल्याएर त यो त घाँस काट्नलाई भनेर हेर्नु न गिज्याउने। विदेश गएर चिहान खनेर एकदम डेन्जरस होइन डिटेस्टेबल त्यस्तो चाहिँ भनेदेखि डर्टी त्यस्ता किसिमका काम समेत गरेर पैसा भए हुने हेर्नुहोस्, उतातिर गयो भने चाहिँ भन्ने।
हाम्रो समाज त्यस्तो भयो हो।
त्यस कारण हाम्रो समाजले सम्मान गर्नु पऱ्यो, यो सरकारले रोजगार सिर्जना गर्नु पऱ्यो।
यसलाई रोक्नको लागि के गर्ने सर? श्रमको सम्मान गर्नु पऱ्यो, रोजगार दिनु पऱ्यो, पाठ्यक्रममा परिवर्तन गर्नु पऱ्यो।
यहाँ चाहिँ उद्योग कल कारखाना हेर्नु जतै हो, टोनी हागनले सेतो सुन भनेको छ नेपालको जलस्रोतलाई हेर्नु त, त्यो जलविद्युतलाई यहाँको विद्युत उत्पादन गरेर जस्तै अहिले अरबौँ रुपियाँ त अहिले केही छोटो अवधिमा गत वर्ष आयो नि त, बङ्गलादेशलाई भारतलाई विद्युत बेच्यो भनेको थियो।
हजुर,
इन्डियाले त हेर्नुहोस् थर्मल प्लान्ट जहाँबाट प्रदूषण हुन्छ, न्युक्लियर विभिन्न चाहिँ भनेदेखि युरेनियमहरूबाट बिजुली निकालेको छ हेर्नु त। यो नेपालको त जलविद्युत त प्रदूषण पनि नहुने, नसकिने एक ठाउँमा विभिन्न विद्युत भने जस्तो त्यो गर्नु पर्यो, हराएर जान्छ।
त्यो स्थिति छ। त्यसमा ती कुराहरू परिवर्तन गऱ्यो भने यो ब्रेन ड्रेनको समस्या हराएर जान्छ। हेरौँ सर, हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा छौँ। जहाँ जाँदै यो कार्यक्रम हेरेर बस्नुभएका आम शिक्षक, विद्यार्थी, शिक्षाप्रेमी समुदायहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो देशको 753वटै पालिका, यो मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण अब त्यहाँ प्रधानाध्यापक, शिक्षक, विद्यालय कर्मचारी, अभिभावक, विद्यार्थी र टेलिभिजन हेरिरहनुभएका व्यक्तिहरूलाई मेरो अनुभव के छ, अनुरोध के छ भने तपाईँहरू शिक्षक भइसकेपछि पहिलो प्राथमिकता शिक्षणलाई दिनुहोला, पुरा अवधि विद्यालयमा बस्नुहोला र शिक्षकहरू अद्यावधिक हुनुहोला। हरेक दिन अहिले चाहिँ भनेदेखि टेक्नोलोजी प्रविधिहरू बदलिरहेछ, पेडागोजी बदलिरहेछ भनेदेखि त्यसकारण तपाईँहरू अद्यावधिक हुनुहोला। र अब सरकारले शिक्षकहरूप्रति सम्मान गर्ने, यानि कि हेप्ने किसिमको अलिकति शिक्षकहरूलाई होइन, यो शिक्षा क्षेत्रको लागि अलिकति प्राथमिकतामा नराख्ने किसिमको नहुने पिँढ सरकारको तर्फबाट त्यो गरिदिनु होला। र हामी अभिभावकहरूले पनि विद्यालयमा चासो लिने के, महँगो विद्यालयमा पठाएछ भने चाहिँ आफ्नो लगानी गर्यो भनेर त्यहाँ चाहिँ भनेदेखि चासो लिँदै खोजीनीति गर्दै बच्चाको के भएछ भन्ने, सामुदायिक विद्यालय चाहिँ पठाइदियो अब गइसकेपछि मेरो काम सकियो, विद्यालयले जे होला गर्ला भन्ने किसिमको नभइकन अलिकति चासो लिइदिने र बालबच्चाहरूलाई एउटा संस्कारी ज्ञान बनाउनको लागि, संस्कारी बनाउनलाई नैतिक शिक्षा, अनुशासन शिक्षा, पहिलो पाठशाला भने त घर हो। हेर्नुहोस्, घरमै उनीहरू 16-17 घन्टा बस्छन्, विद्यालयमा त 7-8 घन्टा हो, त्यहाँदेखि घरमा पनि त्यो वातावरण अभिभावकहरूले बनाइदिनु भयो भनेदेखि र अब सरकारले शिक्षा ऐन चाहिँ भनेदेखि जुन अहिले विचाराधीन छ, आज आउँछ भोलि आउँछ पर्सि आउँछ भनिरहेछौँ, त्यो ल्याइदिनु भयो भनेदेखि र त्यो चाहिँ फेरि शिक्षक, विद्यार्थी, अभिभावक मैत्री अग्रगामी किसिमको हुनु पर्यो। आउनु त ऐन, फेरि त्यस पछाडि आन्दोलन गर्नुपर्ने र भित्रका कुराहरू जम्मै बङ्ग्याएर र झन् अनि हेप्ने किसिमको, झन् हतोत्साही किसिमको, झन् निराशा बनाउने किसिमको नभइकन अहिलेको ट्याक्क सोचेर अहिलेको मागलाई एड्रेस गरेर आइदियो भनेदेखि शिक्षा क्षेत्र चाहिँ भनेदेखि चमत्कारिक उन्नति हुन्छ र विदेशीहरू पनि विदेशबाट पनि नेपालमा पढ्न आउने किसिमको वातावरण बन्छ जस्तो लाग्छ।
यहाँलाई समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्वनिकेतन माविका प्र हेरम्बराज कँडेल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।